एकजना सन्त महात्मा योग गर्दा गर्दै रोग लाग्छ, साधना पुरा हुँदैन, शरीर छोडेर जानुहुन्छ। कर्मफलले अर्को जन्ममा पक्षी भएर आउनुहुन्छ, किनभने साधना गर्न सकिएन, सबै थोक त छोडियो, साधनै पुगेन, साधना त पुग्नु पर्यो। अर्का एकजना सन्त जङ्गलमा बसेर तपस्या गर्दै हुनुहुन्थ्यो। एक दिन एउटा वृक्षको फेदमा बसेर ती महात्मा सम्झिन थाल्नु, जुन अर्का महात्मा, ती अर्का पक्षी भएका त कर्मफल भोग्दै पक्षी भएर आएका थिए। पहिलो महात्मा माथि रुखमा बसेका थिए। योगभ्रष्टो विजायते, कर्मफलले पक्षी भए पनि स्मृति थियो, म पूर्वजन्ममा यस्तै योगी थिएँ जो फेदमा बसिया छ, पक्षी भए पनि त्यो स्मृति थियो। अब सज्जन, ती फेदमा बसेका ऋषिले आफै एक्लै गुनगुनाउनु, के भन्नुहुन्छ? कोरु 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 भन्दै गुनगुनाउन थाले। कह अरू कह अरू, को निरोगी हो संसारमा, के गर्दा निरोगी हुन्छ, कथम अरू करू कोरु कथम अरू, के गर्दा निरोगी हुन्छ, के हो उपाय भन्दै आफै रुखको फेदमा भन्न थाले। माथि पक्षी भएर बसेका महात्माले त रोग लाग्नुको कारण पूर्वजन्ममा सबै चेतना आइसकेको छ, उहाँले थाहा पाइसक्नु भएको थियो। त्यही भएर उहाँ के भन्नुहुन्छ? हितभुक मितभुक पथ्यभुक सदा, हितभुक मितभुक पथ्यभुक सदा। जुन यो शरीरलाई हित गर्छ त्यही मात्रै खाऊ। हितभुक भनेको हितम भुनक्ति इति हितभुक। त्यही भएर हरेक धर्मग्रन्थमा जेसुकै नखाऊ, जेसुकै नपिऊ, आचारवान बन भन्नुको कारणै यही हो। हितभोग, शरीरलाई हित गर्ने चिज खाऊ। अनि मितभोग भनेको सीमित खाऊ, ठिक्क खाऊ, धेरै नखाऊ, अपच हुने गरी नखाऊ, भेटियो मिठो भनेर यति नखाऊ।
कथा सुन्दै हुनुहुन्छ साथीहरू है।
अहिले बिहेका पार्टीहरू हुन्छ नि, 27-28 प्रकारका खाने चिजहरू हुन्छ। पल्ला छेउदेखि खान थालेको खायो, फेरि पाएर 28वटा चिज यति यति खाए पनि 28 कटौरा खाँदाखेरि अब भरे आएर फुड पोइजन भयो, उपचार गर्न जाँदाखेरि खर्च भयो 50,000। फ्री पायो भनेर नखाऊ, जे पाचन।
ल साथीहरू हेर्नु होला है, यहाँ चाहिँ हाम्रो नानी बाबुहरू भलिबल खेल्दैछन् है। यता हेर्नु होला है, यहाँ हेर्दै गर्नु होला
गइहाल्यो। आयो आयो,
मजाले। यहाँ यो जाडामा जिउ तताउनको लागि भलिबल खेल्दैछन्। यहाँ हेर्नु होला मजाले। भविष्यको हाम्रो देशको कर्णधार, भविष्यको हाम्रो देशको खेलाडीहरू, अहिलेको सानो नानीहरू हेर्नु होला।
नकर त नकर।
झन्नै झन्नै मलाई नि ल्याएर हानिदियो यार, म त यता भागेँ नि। यहाँ बङ्की बङ खेल्दैछन् साथी भाइ बहिनीहरू। यता यतामा मलाई लाग्ने गरी नहान है बाबु।
आयो 7-0।
ल भविष्यका खेलाडी हाम्रो अहिलेका साना नानीहरू, पछिको हाम्रो
यहाँ हेर्नु सर्भिस, यतिको सर्भिस चाहिन्छ हजुर।
खेलाडी हो है, भविष्यको खेलाडीहरू हाम्रो हेर्नु होला।
मिलाउनु खुट्टा नसक्नु। ए चोर र एकजना।
च्याम्पियन खेलाडी हाम्रो च्याम्पियन खेलाडी एकदम।
छोड्छ एक एकजना खेल्ने। यहाँ हेर्नु एक एकजना सुरुबाट।
युट्युब च्यानलको नाम चाहिँ के हो तपाईँको? तपाईँको युट्युब च्यानलको नाम चाहिँ के हो?
म पहिलो हान्दैछु।
आयो,
मेरो युट्युब च्यानल भोला ढकाल।
एक पोइन्ट आयो।
भोला ढकाल।
मेरो पोइन्ट आएको छ।
पोइन्ट आयो, एक पोइन्ट।
कालो काल।
तिम्रो नम्बर छ है च्याम्पियनसिप। एक पोइन्ट आयो।
आएछ यता पनि 1-1। 2 पोइन्ट आएछ यता। अनुज नगर, फेरि च्याम्पियनसिप हुँदैछ क्या एकजनाको। निक्ल यता।
आयो आयो आयो।
रेखामा छ, हुँदैन, मानिँदैन।
आयो।
यताको 2 आयो,
हेले।
2-2 भइरहेछ।
सौरभ र म खेलौँ ल।
छोडिदिनु अनुज। यताको 3 आयो, 5 पोइन्टमा जितिनेछ।
मेरो 3।
तर 2 छ अहिले फ्याँकिदिन्छु। आयो, यताको 3 आइसकेको छ।
मेरो सर्भिस।
सुट आउट आउट गएको छैन।
3 3।
यताको 4 आएछ।
10 3 हौ।
ल साथीहरू हेर्नु होला है, यो हाम्रो सादुटारको
सज्जन, समग्र गरुड पुराणलाई सिंहावलोकन भन्छ यसलाई। सिंहले मुखमा हेर्दा सबै थाहा पाउनु पर्यो कहाँ कहाँ कुन कुन चिज हेर्छ।
विद्यालयमा पुराण लाग्दैछ। यहाँको दृश्य हामी हेर्दैछौँ साथीहरू है।
यतातिर आदि शिकार भेट्छ। सरसर्ती हेर्दा मैले 2-3 ठाउँ जति गरुड पुराण वाचन गरेँ।
अहिले म त्यहाँभित्र गएर पनि हजुरहरूलाई देखाउने छु यहाँ वरिपरिको दृश्य हेर्नुहोला साथीहरू है त।
गरुड पुराणमा सुख दुईटा भनेर व्याख्या गरेका छ। मनुस्मृतिले, गरुड पुराणले, उपनिषदले, धेरै ग्रन्थहरूले सुखलाई दुई भागमा बाँडेको छ।
हेर्दै गर्नुहोला है त।
एउटा सुख सांसारिक सुख, अर्को आध्यात्मिक सुख।
म बाटोमा हिँड्दैछु साथीहरू है, भिडियो गर्दै गर्दै हिँड्दैछु।
योग आध्यात्मिक पुंसा।
उताबाट गाडी आउँदैछ एउटा, यो गाडी देखिएको
कपिल देवजी आफ्नी आमा देवहूतिलाई भन्छन्,
संस्कृत विद्यालय हो। यो विद्यालयमा पुराण लागिरहेछ, पुराण सुन्दै हुनुहुन्छ हजुरहरूले।
आध्यात्मिक योग र सांसारिक योग दुईटा योगहरू छन्।
म पनि त्यो पुराणमा जाँदैछु, हेर्नुहोला साथीहरू।
अध्यात्म योग भनेको आत्मनि अधि अन्तरङ्ग यात्रा हो। जीवनको अन्तरङ्ग यात्राको नाम आध्यात्मिक योग हो।
यहाँ सानो दोकान पनि रहेछ बाहिरपट्टि राखेको, 3वटा रहेछन्।
सज्जन, आज त तेस्रो दिन हुँदैछ, बडे बडे सन्त महात्माहरू ज्ञानीहरू आउँदै हुनुहुन्छ। अब आउँदा दिनहरूमा तपाईँहरूलाई सोध्नुहुनेछ अध्यात्म योग के हो?
यो एउटा रहेछ, यो एउटा रहेछ, यो एउटा।
अन्तरङ्ग यात्रा, एउटा बहिरङ्ग यात्रा, एउटा अन्तरङ्ग यात्रा।
हजुरहरू पुराण सुन्दै हुनुहुन्छ साथीहरू है।
अहिले बनेको कम्प्युटरमा दुईटा चिज छन्, आउटपुट र इनपुट। रेम हेरो, त्यसको त्यो जीबी ऱ्याम हरेक कुरा हेर्नु भनेको त इनपुट। इनपुट जति धेर छ त्यति बाहिर आउटपुट उसले थ्रो गर्न फाल्दिन सक्छ।
यो साधुटारको दृश्य साथीहरू।
भित्र नभएको व्यक्तिले बाहिर फाल्न सक्दैन। त्यसले गर्दा हाम्रा जीवनमा भित्र र बाहिर दुईटा चिज।
सानो सानो दोकान पनि राख्नु भयो रहेछ यहाँनिर।
बाहिर त देखाउनु पर्यो, यी वस्त्र लाउनु पर्यो, व्यक्ति कोही प्रमुख अतिथि, कोही विशिष्ट अतिथि, कोही श्रोता, कोही वक्ता, यो बाहिर सारा यो संसार बाहिर।
हजुरहरू पुराण सुन्दै हुनुहुन्छ साथीहरू है।
र सज्जन, आन्तरिक यात्रा अलग्गै छ।
यहाँ चाहिँ बाइक स्ट्यान्ड रहेछ।
व्यक्तिले मोक्षको साधना गर्नु, मोक्ष प्राप्त गर्नु, यो आन्तरिक मोक्ष फेरि प्रेरित गर्नु।
ल साथीहरू, हामी साधुटारको पुराण सुनौँ है त। यो विद्यालयको यो गेट हाम्रो है।
एकपटक पाण्डवहरू वनमा थिए। म एउटा सानो महाभारतबाट प्रसङ्ग जोडौँ। पाण्डवहरू वनमा थिए, काम्यक वनमा। बडा वितृष्णा आइरहेको थियो युधिष्ठिर महाराजलाई।
यहाँ भक्तजनहरू आउने जाने भइरहेको छ।
भगवान श्रीकृष्ण जानुभयो, केही दिन बस्नुभयो, कैयौँ कथाहरू सुनाउनु भएको छ।
यो चाहिँ हाम्रो गेट,
मार्कण्डेय मुनि एक दिन आउनुभयो।
सर्वकल्याण अभिषेकात्मक अतिरुद्र महायज्ञ भनेर यहाँ लेखिएको छ।
मार्कण्डेय मुनिलाई नमन गरे। सानो यसो पर्णशाला झ्याप्सो बनाएर बसेका, त्यहाँ पनि शत्रुको आक्रमण कतिखेर हुने पाण्डवहरू।
हजुरहरू पनि पढ्न सक्नुहुनेछ।
भगवानले यतिखेर युधिष्ठिर महाराजले सोध्नुभयो, मार्कण्डेय मुनिलाई सोध्नुभयो,
शङ्कराचार्य पीठ वेदाङ्ग संस्कृत पाठशाला
मैले पारलौकिक सुखका विषयमा केही सुने,
भनेर यहाँ लेखिएको छ।
त्यसका लागि त यो राज्य पनि चाहिएन, यो लम्बन सपन पनि चाहिएन। त्यतिखेर यिनीहरू लाक्षा भवनबाट निस्किएर आएका थिए, विदुर कसाएका।
अब यहाँबाट म भित्र प्रवेश गर्दैछु साथीहरू।
त्यतिखेर 12 वर्ष यिनीहरू वनवास बसे, पछि 13 वर्ष बसे, जम्मा 25 वर्ष पाण्डवहरू वनवास बसेको परमार्थ यो 12 वर्ष कथाभित्र बसे।
पुराण सुन्दै हुनुहुन्छ साथीहरू है,
मार्कण्डेय मुनिलाई भन्नुहुन्छ, यो पारलौकिक सुखको लागि त यो केही पनि चाहिएन। सांसारिक सुख भनेको के के हो, के के हुँदा मान्छे सुखी हुन्छ, यो बताइदिनुहोस् मार्कण्डेयजी।
हेर्दै गर्नुहोला साथीहरू, सुन्दै गर्नुहोला पुराण है।
मार्कण्डेय मुनिलाई सोध्नु, संसारमा सुख हुन के के चाहिन्छ? मार्कण्डेय मुनिले भन्दै भन्दै जानुभयो, 6वटा कुरा किटान गरेर भनिदिनु। ती 6वटा कुराहरू म सुनाउँछु। हामी पनि संसारिक हौँ, पारमार्थिक कुराहरू सन्त महात्मा महाराजजी आएर बस्नुभएको। प्रवास सबदैर्मनुष्यैः सह सम्प्रयोग स्वप्रत्यया वृत्तिरभीतवास सर्जीवलोकस्य सुखानि राजन्। हे राजन, सर्जीवलोकस्य सुखानि, यी छवटा चिज चाहिँ सांसारिक सुख हुन्। जुन सांसारिक सुख भएर पनि पारमार्थिक साधनाका लागि यिनीहरू अपरिहार्य छन्।
यहाँ हाम्रो मन्दिर, यहाँ नन्दी,
पहिलो के भन्नुहुन्छ? आरोग्यम। सज्जन, संसारमा सबैभन्दा ठुलो सुख रोगराहित्यम, शरीरमा रोग नहुनु हो।
यहाँको वरिपरिको दृश्य हेर्दै गर्नुहोला। यो पर धान्याञ्चल,
जति धन सम्पत्ति, ऐश्वर्य, यश, कीर्ति, प्रतिष्ठा, हाई हाई जहाँ अहिले सेलिब्रेटी भन्छ नि, जहाँ गए पनि हाई हाई फोटो खिच्न तयारी, सेल्फी, यी सबै चिजहरू रोग लाग्यो भने तुच्छ भएर जान्छ। पहिलो व्यक्ति सुखी हुने भनेको निरोगी बन्न सकोस्। व्यक्तिले निरोगी हुने उपायहरू अपनाउनु पर्छ। व्यक्ति निरोगी भयो भने, रोगरहित जीवन जियो भने शतं जीवेम शरदः, 100 वर्षसम्म बाँच्न सक्छ।
यहाँको दृश्य हेर्दै गर्नुहोला साथीहरू, कथा सुन्दै दृश्य हेर्दै गर्नुहोला साथीहरू है।
यो वेदको मन्त्रमा शतं जीवेम वसन्तः भनेको छ, यहाँ शरदः भनेको छ। यहाँ ठुलो रहस्य। वसन्त त प्रकृतिको नवीकरण हुने समय हो। पत्ताहरू कलिला हुन्छन्, बालुवा सिलुवा चिउला आँसुहरू पलाउँछन् वृक्षहरूमा। किन शरद भनेको भन्दा शरद पलाउने होइन, शरद यस्तो परिवर्तन हो जुन वर्षा भए केहीदेखि शरद आउने बित्तिकै प्रकृति उमङ्गयुक्त हुन्छ, हर्षयुक्त हुन्छ, सबै खेतहरूमा धान फुलेको हुन्छ।
म यहाँ हेर्दै हेर्दै भिडियो गर्दैछु साथीहरू, हेर्नुहोला। वरिपरिको दृश्य मैले यहाँहरूलाई देखाइदिइरहेको छु र म पनि हेर्दैछु, म पनि सुन्दैछु।
जुन शरद ऋतुमा अन्न औषधिमय हुन्छ पृथ्वी हो। यो अन्न औषधिमय भएको भनेको भरिलो जीवन 100 वर्ष बाँच्नु हो। त्यही भएर भद्रम कर्णेभिः शृणुयाम, 100 वर्ष कानले सुन्दै, कानले नसुनी, आँखाले नदेखी, कुँजो भएर प्यारालाइज भएर बाँच्नु भने होइन।
यो चाहिँ हाम्रो सचिवालय रहेछ।
शतं जीवेम शरदः, 100 वर्षसम्म झरिलो भएर बाँच्छ, देख्दै बाँच्छ, हेर्दै बाँच्छ, सुन्दै सुन्दै बाँच्छ। तिनी सबै तिम्रा शरीरका अवयवहरूले काम गर्दै गर्दै 100 वर्षसम्म बाँच्छ, कर्मयोगी भएर बाँच्छ।
यहाँ चाहिँ हाम्रो गुरुहरू बस्नु भएको छ।
सज्जन, आरोग्यताका विषयमा धर्मार्थ काम मोक्षाणाम आरोग्यम मूलमुत्तमम, चरक संहिता भन्ने एउटा आयुर्वेदको सुन्दर ग्रन्थ।
ल साथीहरू, दृश्य हेर्दै कथा सुन्दै पुराण सुन्दै साथीहरू है त।
त्यसले गर्दा पहिलो शरीर निरोगी भयो भने व्यक्तिले अघि तपस्या गर्न सक्छ, साधना गर्न सक्छ, धन आर्जन गर्न सक्छ, विद्यार्जन गर्न सक्छ, हरेक क्रियाकलाप गर्न सक्छ। त्यसले गर्दा पहिलो मानवको सम्पत्ति भनेकै आरोग्यता हो। श्रद्धानो न सूयस्स शतं वर्षाणि जीवति सर्वलक्षणहीनोपि य सदाचारवान नरः। मनु के भन्नुहुन्छ भने मनुस्मृतिमा जो यो चाहिँ सर्वलक्षणहीनोपि, शरीर रूप रङ राम्रो नहोस्, सामान्य रूप रङ होस्, केही फरक परेन, तर आचारवान व्यक्ति छ भने शतवर्षम तु जीवति, 100 वर्षाणि जीवति, 100 वर्षसम्म जिउँछ, बाँच्छ। त्यसले गर्दा रोग नलागो। सजन, हितभुक, मितभुक अनि पथ्यभुक। पथ्यभुक भनेको चाहिँ सात्विक खाऊ, सात्विक खाना खाऊ। श्रीमद् भगवद् गीताको 17औं अध्यायमा सात्विक, राजस, तामस खानाहरू बताइयो। सात्विक खाना खाऊ जसले स्वास्थ्यलाई पनि नबिगारोस्, बुद्धि नबिगारोस्, चेतना नमरोस्, पागल नबनोस्, शरीरलाई स्वस्थ होस्, त्यस्तो खाना खाऊ।
हजुरहरू पुराण सुन्दै हुनुहुन्छ साथीहरू है, हाम्रो साधुटार विद्यालयको।
मुनिवृत्ति सजन, विश्व अब विश्व मुनिवृत्तिमा आउँदैछ। बेलुका खाना खान छोड्यो। अहिले के भन्छन् डाक्टरहरू? मिडियामा जहीँसुकै तपाईँहरू हेरिरहनु भएको छ, सूर्य अस्ताएपछि खानु हुँदैन। हामीलाई हजुरबा भनिरहनुहुन्थ्यो, यहीँ बिराजित हुन्थ्यो, ए घाम अस्ताउन आँट्यो, तिमीहरूले अझै खाना खानु खाएका छैनौ,